म Jairam Giri, Giri nursery and agriculture फार्मको सञ्चालक, चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोक स्थित अवस्थित छ यो। अहिले चाहिँ हामीले यहाँ खेती गरिरहेछौँ र नर्सरी पनि छ मेरो। कृषि पेसा गर्न थालेको त लगभग 12-13 वर्ष भइसक्यो। त्योभन्दा अगाडि चाहिँ म होटल लाइनमा एज अ कुकमा, सेफमा काम गरेको थिएँ एब्रोड। त्यसपछि चाहिँ पहिला अब तरकारी खेती, अरू गोलमेडा खेती गर्दै गर्दै अब यसको विकल्प सोध्दै सोध्दै गर्दाखेरि यो अब योपालि मस्कमेलन रोपेँ। पोहोर पनि अलिकति रोपेको थिएँ। अब गोलमेडा सबैले गर्छन्, अब सिजनमा गोलमेडाको भावै हुन्न, अनि अब के गर्ने त भन्दाखेरि यो चाहिँ मस्कमेलन फेरि एकदम हाई रिस्कको फ्रुट हो। यो चाहिँ एउटा बोटमा हामीले दुईवटा, म्याक्सिमम् तिनवटा नत्र दुईवटा मात्र फलाउँछौँ। योभन्दा बढी फलायो भने चाहिँ यसको ब्रिक्सहरू अथवा स्विटनेस, यसको क्वालिटीहरू नआउने हुनाले चाहिँ यसलाई दुईवटा मात्र फलाइन्छ र यो दुईवटा मात्र फलाएर दुईवटा उत्पादन गरेर बिक्री वितरण गर्ने हो। तरकारीहरूलाई अब यो पछि चाहिँ अब विभिन्न किसिमका तरकारी फेरि लगाइन्छ। यो चाहिँ लगभग 4 महिने मात्र बाली हो। यो मस्कमेलन भन्ने भेराइटी चाहिँ मैले चाहिँ विगत 3 वर्षदेखि ट्राई गर्दै आएर यो पालि चाहिँ बृहत रूपमा गरेको हो। लास्ट इयर थोरै 1000 बोटबाट गरेको थिएँ भने त्योभन्दा अघिल्लो पालि 200 बोटमा ट्राई गरेको थिएँ। अब यो नयाँ फल भएको कारणले गर्दा यसलाई पढ्न र यसको बारेमा बुझ्न अनि यसको के छ, यसको अब कसरी खेती गर्नुपर्छ भनेर जान्दा जान्दै 2 वर्ष लाग्यो भनौँ न। योपालि नै अझै सिकिँदैछ। योपालि चाहिँ मस्कमेलन खास मैले 2 भेराइटी चाहिँ मेरो मेन बाली हो, अरू चाहिँ ट्रायलको रूपमा गरेको थिएँ। रुहान र रमिला भन्ने छ, यो गोर्खा सिडले उपलब्ध गराएको हामीलाई चाहिँ नोयु सिडको, नोयु सिडबाट आएको। यो चाहिँ पोटेटिभ कल्टिभेसनको मस्कमेलन हो। रुहान नेटेडवाला भयो भने रमिला भन्ने छ अर्को, सेतोमा हो। त्यो चाहिँ हेर्दाखेरि लौका जस्तो देखिन्छ, भित्रपट्टि हरियो हरियो हुन्छ। यो दुई थरी नै पोटेटिभ कल्टिभेसन हो र यो दुई थरी नै मिठो फलमा गनिन्छ भनौँ न, जानिन्छ। बिउ लिएर आउनु भयो गोर्खा सिडले, यस्तो यस्तो फल हो भन्नुभयो। यो फल त मैले खाइरहेको हो पहिला, अनि ल गरौँ न त, हाम्रो काठमाडौँ हुन्छ कि हुँदैन भनेर भन्नुभयो उहाँहरूले नि। उहाँहरूले नि काठमाडौँ ट्राई गर्ने भनेर ल्याउनु भएको। अनि ल्याउँदा ल्याउँदै काठमाडौँ हुन्छ भन्ने कुरा गर्नुभयो र पहिल्यै उहाँहरूले बिउ लिएर आएपछि सम्पर्क गर्नुभयो र मैले नि अनि गर्न थालेँ। अब यो चाहिँ एकदम राम्रो लाग्यो मलाई अरू तरकारी बालीभन्दा, त्यही भएर यतातिर लाग्यो। हाल चाहिँ मैले लगभग 15-16 रोपनीमा यही खेती गरेको छु। जात चाहिँ अब अरू अरू भन्दा पनि अब आफूलाई चित्त बुझ्ने प्रोटेक्टिभ कल्टिभेसन नै हुनुपर्छ भन्छु म चाहिँ। किन भन्दा अब विभिन्न कम्पनीहरूले यो त प्रायः खुल्ला कल्टिभेसनको हो, हाम्रो तराईतिर नि हुन्छ हुन चाहिँ काठमाडौँ बाहेक, तर यो बर्खामा चाहिँ तराईमा नि हुँदैन। उहाँको सिद्धेसी, त्यतातिरको सिद्धेसी हामीले निकाल्ने हो। यो प्रोटेक्टिभ कल्टिभेसनको चाहिँ यसको स्वाद मिठो, यसको आयु लामो अनि टेस्ट राम्रो प्रोटेक्टिभ कल्टिभेसन भएर अनि यतातिर लाग्यो। लगानी लगभग यो खेती गर्नलाई एक रोपनी बराबर एराउन्ड 3 लाख रुपियाँ जति खर्च होला जस्तो लागेको छ मलाई, खर्च हुन्छ। आम्दानी राम्रै छ, नाफामै जान्छ। सुरुमा अब यो ट्रायलको रूपमा रोपिसकेपछि लगानी त अब सक्सेस भए पनि नभए पनि लगानी त खेती गरिसकेपछि गइहाल्छ। लगानी नलाइकन त अब त्यो उत्पादन मुनाफा होला भन्ने सोच्नु हुँदैन। तर कस्तो हुन्छ भने यो बोट भनेको हाई रिस्कको बोटहरू हो, यसमा विभिन्न प्रकारका रोग किराहरू लाग्छन्। त्यसबाट बचाउँदा बचाउँदै गर्दाखेरि अब मेहनती किसान हो भने नाफा नै हुन्छ। लगभग 3 लाख रुपियाँ खर्च गऱ्यो भने 5 लाख 6 लाख रुपियाँ आम्दानी भएर लगभग 2-3 लाख रुपियाँ नाफा हुन आउँछ। पहिला त अघिल्लो पालि ट्रायलै भइहाल्यो। यो विभिन्न कस्ता किराले दुःख दिन्छन्, कतिखेर रोग लाग्ने, कतिखेर दुःख दिने। यो बोटमा फेरि यो गमी स्टिम ब्लाइट भन्ने नै आउँछ, डाँठ पिच्केर मर्नेहरू रोग पनि यसमा आउँछ। त्यो सबै बुझ्दै गइसकेपछि यो पालि चाहिँ बाली राम्रै भएको छ। आम्दानी मेरो भर्खर भर्खर बजार जान थालेको, भर्खर 4-5 लट मात्र गयो, तर आम्दानी राम्रै हुन्छ। आम्दानी त अब भर्खर बजार जान सुरु भएको छ, बजार गइसकेको छैन, अलिअलि जाँदैछन्। आम्दानी राम्रै होला भन्ने सोचेको छु मैले चाहिँ। लगानी त मेरो अब पुरानो स्ट्रक्चर हो, सबै चिज पुरानो हो। बिरुवा र मल खादहरूमा मात्रै खर्च गर्ने हो र लेबरमा भनौँ न अहिलेलाई त। बजारमा अहिले चाहिँ मेरो गइरहेको भनेको चाहिँ कुलेश्वर बजारमा जान्छ, अनि यहीँ नजिकैको फलफुल पसलहरूमा नि अलिअलि दिएको छु मैले। कुलेश्वरको फलफुल बजारमा गइरहेछ, उहाँ फलफुलको होलसेलरले चाहिँ बेच्नुहुन्छ। बजारमा गइरहेछ, राम्रै रेट दिइरहनु भएको छ उहाँहरूले।
अन्य बालीको तुलनामा अन्य जे होस् नर्मल्ली हामीले यो गोलमडा, काउली, सिमी, बोडीभन्दा चाहिँ राम्रै छ। अब योभन्दा महँगोहरू अरू अरू बालीहरू पनि छन्, जस्तै रातो र पहेँलो क्याप्सिकम, कुरिलोहरू हैन। अब तिनलाई नि टाइम लिनुपर्छ, तर सर्ट टर्मको बालीमा यो फाइदाजनक बाली हो। यसलाई चाहिँ माटो त अहिले हाम्रो काठमाडौँको माटो सुहाउँदो छ। खास चाहिँ पहिला पहिला अब बलौटे माटो भन्थे हैन, हाम्रो काठमाडौँको त चिम्टाइलो माटो हो। त्यही पनि अब मलजल मलखादले गर्दाखेरि र जलहरूले मलजल पुर्याउँदाखेरि समस्या चाहिँ खासै छैन, हाम्रो माटोमा राम्रै हुँदो रहेछ। तर यसलाई चाहिँ टेम्परेचर चाहिँ 18 देखि 35 को बिचमा हुनु पर्यो। अब एक दुई टेम्परेचर माथि गयो भने खासै समस्या त हुन्न, एक दुई टेम्परेचर तल गयो भने समस्या हुन्न, तर एभरेजमा त्यो टेम्परेचर बसेको टाइममा हुनु पर्यो। र यो चाहिँ हामीले खास भन्दाखेरि चाहिँ चैतमा रोपेर असारको आधा आधीमा सिधाउन पर्ने बाली हो। यो बाली चाहिँ पानी अलिक धेरै परेर लगभग साउनको आधा आधी जाने हो। बिउ त मेरो आफ्नै, मैले बिउ किनेर ल्याउँछु गोर्खा सिडबाट, आफ्नै नर्सरी छ, आफै उत्पादन गर्छु। मलखाद भन्नाले अब हामीले नर्मल्ली अरू तरकारी बालीमा हालेको जस्तै हो, किसानहरूको लागि चाहिँ थाहा हुन्छ। तर अब नर्मल्ली गर्दाखेरि लगभग भर्मी कम्पोस्ट हामीले एक प्लान्ट बराबर 1-1.5 केजी हालेर अरू विभिन्न सूक्ष्म माइक्रो तत्त्वहरू र डिएपी पोटास बेड बनाउँदाखेरि बेसल डोजको रूपमा हालेर खेती गर्छौँ। गोडमेलहरू अब घाँसहरू आउँछन्, गोडमेलहरू अलिअलि गर्नु पर्यो। सिँचाइ थोरै दिने पानी, तर रेगुलर दिनु पर्यो। रोग त यसमा यो खरानी रोग र अरू अरू डडुवाहरूले पनि समाउँदो रहेछन्। रोगलाई त अब फङ्गिसाइडै युज गरिन्छ। अनि किराको लागि चाहिँ यसको मेन यो लहरे बालीमा पर्यो, त्यहाँ माथि पनि यो लौका, काँक्रो, करेला, घिरौँला, फर्सी प्रजातिमै पर्छ। यो मस्कमेलन भन्नाले खरबुजा प्रजातिमा पर्यो। यसलाई चाहिँ मेन किराले दुःख दिने भनेको औँसा किरा, झिङ्गे बारुला। अब त्यसले आएर औँसाले डङ्क हानिदियो भने चाहिँ यो फल कुहियो, त्यसबाट चाहिँ एकदम ध्यान दिएर बचाउनुपर्छ। त्यसबाट बचाउनलाई सबभन्दा राम्रो विकल्प भनेको चाहिँ विभिन्न प्रकारका येलो स्टिकीहरू र फेरोमोन ट्र्यापै हो, ल्युरेज हुनु पर्यो लालटिन। मस्कमेलन खास बिउ राखेर हामीले 4 पातदेखि 5 पात भएपछि हामीले बेड बनाएर ड्याङ बनाएर रोप्छौँ। यो चाहिँ हामीले 15 मिटर 5 मिटरको टनेलमा 1 मिटरको ड्याङ बनाएर 1 मिटर बाई 50 सेन्टीमा रोपिन्छ भनौँ न, रोपिन्छ। र सुरुमा आएको हाँगाहरू यसमा चाहिँ प्रत्येक पातबाट हाँगा आउँछन्, लगभग 7-8 पातसम्मको हाँगाहरू फालेर त्यसपछि चाहिँ 4वटा 5वटा हाँगामा फलेको फलहरू सुरुमा राख्ने, मसिना फलहरू, साना फलहरू, र अनि त्योभन्दा माथिकोहरू नि फेरि प्युरिनिङ काटछाँट गर्नु पर्यो। र त्यो 5वटा अथवा 4वटा फलमध्ये पनि अब लगभग एक पाउको फल भइसकेपछि बाँकी फलहरू राखेर दुईवटा हेल्दी फल, राम्रो फलहरू दुईवटा राखेर अरू चाहिँ काटछाँट गरेर पातहरू चाहिँ खासै फाल्न पर्दैन, यसलाई पातमा त्यति दिनु पर्दैन। अनि बोटहरू अब यो लहरा जाने भएको कारणले थाँकुर दिएर सम्हाल्नु पर्यो। लगभग यसमा 3टा फल सुरुमा राखेर पछि 2टा बनाउँदा नि भयो र 5वटा फल राखेर पछि 3टा फालेर 2टा बनाउँदा नि भयो। तर टेनिस बल भन्छ भन्नेखेर चाहिँ लगभग एक पाउको फल भइसकेपछि 2टा हेल्दी फल राखेर अरू 3टा चाहिँ फाल्नु पर्यो। यो खुल्ला खेतीमा चाहिँ सकिँदैन, यो चाहिँ यसलाई यसको बिउ नै प्रोटेक्टिभ कल्टिभेसन भनेको छ। यसलाई चाहिँ टनेलै चाहियो। अब सकिन्छ छ ग्रिन हाउस भने त ग्रिन हाउसमा पनि गर्न सक्यो, नत्र चाहिँ टनेल चाहिँ अनिवार्य रूपमा चाहियो। यो खानालाई चाहिँ यो खास क्रन्ची हुन्छ भित्रपट्टि र स्वाद चाहिँ तपाईँको लगभग महको अलिअलि आउँछ बास्ना, गुलियोमा आउँछ। यो रुहान चाहिँ रमिला चाहिँ तपाईँको पुरै हनीड्यू भन्छ त्यसलाई चाहिँ, त्यो सेतो प्रकारको हुन्छ। त्यो चाहिँ पुरै मह जस्तै पुरै गुलियो हुन्छ। यसमा चाहिँ गुलियो बना, त्यसमा क्रन्ची अलिक कम हुन्छ भने यो नेटेडवाला चाहिँ हल्का क्रन्ची र स्विटनेस हुन्छ। जलवायु परिवर्तनले असर पारेको छ, किन भन्दा जलवायु परिवर्तनले गर्दाखेरि नै हामीले सोचेको समयमा सोचेको तापक्रम नपुग्ने। अब योपालि कस्तो समस्या आइरह्यो भने जलवायु परिवर्तन भयो, चैत महिनादेखि पानी परे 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 गरेर बालीलाई नै अलिअलि असर गर्यो। यसलाई चाहिँ धेरै पानी नि पर्न भएन, प्रोटेक्टिभ कल्टिभेसन भनेपछि पानी धेरै परिसकेपछि रोगहरू आउने, डडुवाहरू आउने हावा। यो मस्कमेलनको लागि चाहिँ मैले खासै तालिम ल्याएको छैन, किन भन्दा मैले काँक्रा, फर्सी यिनीहरू विगतदेखि धेरै खेती गर्दै आइरहेको छु। नेपाल सरकारले त हामीलाई यो टनेल बनाउन अथवा थोपा सिँचाइलाई टनेल प्लास्टिक यिनीहरूमा चाहिँ अब हामीले मागे जति त सरकारले कहाँ दिन सक्नु र हामी कहाँ किसान पनि त छन्। तर यो हाम्रो चाहिँ यो राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनामा चाहिँ तरकारी जोनमा सम्मिलित छ, भक्तपुर इकाइबाट सञ्चालित कार्यक्रम, त्यसबाट ल्याएको छु अनुदान।
अहिले मस्कमेलन चाहिँ मेरो व्यावसायिक खेतीमा यो मेन खेतीमै पर्यो। अनि ट्रायलको रूपमा चाहिँ मैले सयपत्री फुल पनि रोपेको छु, अनि खरबुजा पनि रोपेको छु, अलिकति गोलभेडा पनि नयाँ भेराइटीहरू रोपेको छु। ट्रायलमा यही हो। चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 स्थित Giri Nursery and Agriculture Farm भन्ने छ मेरो। विभिन्न किसिमका बिरुवाहरू नि बेच्छु। मेरो नम्बर चाहिँ 9841425654 हो। हजुरहरूलाई कुनै बिरुवाहरू चाहियो अथवा कुन सिजनमा गर्ने हो भन्यो भने चाहिँ नहिचकिचाइकन सम्पर्क गर्न सक्नुहुन्छ।